एउटा सानो बालकलाई उसको नाम भन्न आउँदैन, होइन? 10 केजीको किताबको भारी त्यो गरेर बोकेर गइराखेको हुन्छ, हो कि होइन? हाम्रो टिचरहरू फेरि कस्तो, A for apple B for ball मात्रै भन्छ, ए फर एरोप्लेन पनि त हुन्छ नि भनेर पढाउनु नि छैन है, घोकेको मात्रै छ, टिचरै त्यस्तो छ है। सृजना हो शिक्षा क्या, शिक्षा भनेको अरूको फोटोकपी हो र? हर्क साम्पाङले बोलेको यो कुरा तपाईँले पनि कपी गरेर बोल्नुलाई शिक्षा भन्छ र भनेको? तपाईँको सिर्जना हो शिक्षा, तपाईँको आविष्कार हो शिक्षा, तपाईँको उत्पादन हो शिक्षा है। विद्यार्थीले आज खाने तपाईँको अन्नको बोटै चिन्दैन। धरानमा खोर्सानीको बोट चिनोस् भनेर खोर्सानी रोप्यो हुन्छ बाटैभरि, पत्रकारले के गरेको उपलब्धि विहीन भन्छ। खोर्सानीको बोटै थाहा छैन विद्यार्थीलाई है, धानको बोट थाहा छैन। हाम्रो विद्यार्थीहरूले 10 कक्षा पढ्दा पढ्दैसम्म धान उमार्न जान्नु पर्दछ, मकै उमार्न जान्नु पर्दछ, पकाएर खान जान्नु पर्दछ, आफूले लगाउने लुगा थोरैमा पनि सेलाएर लगाएको हुनु पर्दछ, अरू पनि थुप्रै कामहरू जानेको हुनु पर्यो 10 कक्षा पढुन्जेलसम्ममा क्या। डिग्रीको तपाईँको सर्टिफिकेट बोकेर वर्णमाला कोरिया भाषाको सिक्न जाने नेपाली हो कि होइन हामी? खोइ त हाम्रो शिक्षाले हामीलाई बाँच्न सिकाएको दिएको। हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। भात खान सक्ने, लुगा लाउन सक्ने शिक्षा हामीले पाउने हो कि नपाउने हो? एउटा सानो बालकलाई उसको नाम भन्न आउँदैन।